नमस्कार, एसकेएम दर्पणमा स्वागत छ। प्रस्तुत छन् अहिलेसम्मका विशेष समाचारहरू। मुख्यमन्त्रीद्वारा राज्यवासीमा लोसर अनि सोनाम लोसारको शुभकामना व्यक्त। एसकेएम विद्यार्थी प्रकोष्ठको आयोजनामा पुस्तक मेलाको शुभारम्भ। वर्तमान सरकारले शिक्षा क्षेत्रलाई धेरै प्राथमिकता दिएर काम गरिरहेको मन्त्री अरुण उप्रेतीको भनाई। मुख्यमन्त्रीका राजनीतिक सचिव जेकब खालिङद्वारा पाक्किम हवाई अड्डाको भ्रमण। यात्री सङ्ख्याको वृद्धिलाई लिएर सचिवले गरे प्रसन्नता व्यक्त। एसकेएम पार्टीको सांस्कृतिक मामिला प्रकोष्ठको पहिलो समन्वय बैठक सम्पन्न। बीएलसी स्तरको ब्याडमिन्टन अनि चेस प्रतियोगिता शुभारम्भ। अनुसूचित जातिका लाभार्थीहरूलाई विभिन्न सहुलियत प्रदान। अब समाचार विस्तारमा। पवित्र पर्व लोसार अनि सोनाम लोसारको अवसरमा राज्यका मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङ गोलेले सिक्किमवासीमा हार्दिक शुभकामना अनि बधाई दिनुभएको छ। लोसार पर्व मुख्य रूपमा तिब्बती बौद्ध धर्मावलम्बीद्वारा पालन गरिन्छ भने अहिले यो पर्व धेरै समुदायहरूद्वारा भक्तिभावको साथ पालन गर्ने गरिन्छ। सोनाम लोसार पर्व तामाङ समुदायद्वारा मनाइन्छ। यी दुवै पर्वले नयाँ वर्षको शुभारम्भ भएको सङ्केत दिने गरेको मुख्यमन्त्रीले शुभकामना सन्देशमा बताउनु भएको छ। यी दुई पर्वले केवल तिब्बती अनि तामाङ समुदायका लागि मात्र नभएर सम्पूर्ण सिक्किमका मानिसहरूको लागि सम्मान प्रथाहरूको माध्यमद्वारा संस्कृति अनि परम्पराको समृद्धिलाई स्वीकार गर्न सकिने एउटा खुसीको अवसर हो, जो एकता अनि भाइचाराको प्रतीक रहेको मुख्यमन्त्रीले बताउनु भएको छ। यो पर्वबाट सिक्किम अनि सिक्किमका नागरिकहरूमा नयाँ चरणको सुरुवात हुने छ भन्ने मुख्यमन्त्रीले विश्वास व्यक्त गर्नुभएको छ। उहाँले सबैमा राम्रो स्वास्थ्य, समृद्धि, सफलता अनि खुसियालीको कामना पनि गर्नुभएको छ। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको विद्यार्थी प्रकोष्ठद्वारा आयोजित 3 दिने पुस्तक मेला आजबाट सुरु भएको छ। प्रकोष्ठले 14 फरवरीसम्म यो मेला गान्तोकको एमजी मार्गमा आयोजन गर्नेछ। आज मेलाको उद्घाटन कार्यक्रममा सहरी विकास तथा आवास विभागका मन्त्री अरुण उप्रेती मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने उनको साथमा धर्मपत्नी श्रीमती सङ्घमित्र शर्मा, लोकसभा सांसद इन्द्रहाङ सुब्बा, विधायक वाइटी लेप्चा, विधायक आदित्य गोले, मुख्यमन्त्रीका अतिरिक्त राजनैतिक सचिव छिरिङ वाङचुक लेप्चा, विद्यार्थी प्रकोष्ठका सम्पूर्ण कार्यकारिणी, विभिन्न विभागका सल्लाहकारगण, अध्यक्षगण, शिक्षा विभागका सचिव लगायत विभिन्न स्कुलका विद्यार्थीहरूको उपस्थिति रहेको थियो। मुख्य अतिथि मन्त्री अरुण उप्रेतीले कार्यक्रमलाई सम्बोधन गर्दै सरकारले शिक्षा अनि स्वास्थ्य क्षेत्रलाई प्राथमिकता दिएर काम गरिरहेको बताए। शिक्षा नै सबैभन्दा आवश्यक कुरा रहेकोले सरकारले विशेष प्राथमिकता दिँदै यस क्षेत्रमा नयाँ नयाँ कार्यनीतिहरू लिएर आएको बताए। विगतको सत्तासीन पार्टीले केवल भोट माग्ने उद्देश्यमा मात्र गाउँ-गाउँ गएर जनतासित भेट गर्थ्यो, तर एसकेएम पार्टीको कुनै पनि भातृ सङ्गठनले जनतामा गएर भोट माग्ने मात्र होइन, आफ्नो आफ्नो क्षेत्रलाई लिएर कस्तो कस्तो काम गर्नुपर्छ भन्ने नयाँ सोचहरू लिएर काम गरिरहेको बताए। हाम्रो सिक्किममा अध्ययन गर्ने संस्कृति छैन। अध्ययन संस्कृतिलाई पुनर्जीवित गर्ने उद्देश्यमा एसकेएम पार्टीको विद्यार्थी प्रकोष्ठले यो पहल गरेको छ। अब अध्ययन गर्ने परम्परामा लागौँ भन्दै मन्त्री अरुण उप्रेतीले त्यो नै एक सक्षम समाज निर्माणको प्रमुख मार्ग रहेको बताए। पढौँ अनि बढौँ भन्ने प्रोत्साहनमूलक उद्देश्य लिएर विद्यार्थी प्रकोष्ठले यो पहल सुरु गरेकोमा उनले विद्यार्थी प्रकोष्ठलाई शुभकामना अनि बधाई पनि दिए। विद्यार्थी लगायत आम मानिसहरूमा पढ्ने संस्कृति बसाल्ने उद्देश्य लिएर एसकेएम विद्यार्थी प्रकोष्ठले सुरु गरेको रिड एन्ड ग्रो अभियान नौलो अनि फलदायी कार्यक्रमको रूपमा मान्न सकिन्छ। यस पुस्तक मेला अवधि विविध साहित्यिक कार्यक्रम पनि आयोजना गरिनेछ। 3 दिने यस कार्यक्रममा विभिन्न उमेर वर्गका नानीहरूको निम्ति एमजी मार्गको टासी डिलेक होटलमा स्टोरी टेलिङ कार्यक्रम आयोजना गरिनेछ, जसमा राज्य बाहिरबाट जीव रघुनाथ, पारो आनन्द, रूपा पाई आदिले कथा सुनाउनेछन्। त्यसरी नै सिक्किमको इतिहासबारे पनि नानीहरूलाई जानकारी गराइनेछ।
मुख्यमन्त्रीका राजनीतिक सचिव जेकब खालिङले आज पाकिङ हवाईअड्डाको भ्रमण गरे। भ्रमण अवधि हवाईअड्डा प्राधिकरण स्पाइसजेट प्रभारी सन्दीप नाराङ साथै सिक्किम पर्यटन तथा नागरिक उन्नयन पर्यटक अधिकारी राघव छेत्रीसँग अन्तर्क्रिया गर्दै नागरिक सेवा अनि हवाई अड्डाको सुविधाबारे जानकारी लिए। उनले हवाई अड्डा अनि यात्री सङ्ख्याको गतिशीलतालाई लिएर प्रसन्नता व्यक्त गरे। छोटो समयमै गत 28 जनवरीदेखि नियमित रूपमा यो हवाई अड्डाको उत्कृष्ट उडान सञ्चालन भएको हो। आज पाकिङ हवाई अड्डामा यात्री सङ्ख्याले ठुलो फड्को मारेको देखियो। आज दिल्लीबाट आउने यात्रीको सङ्ख्या 90 रहेको थियो भने दिल्ली जाने यात्रीहरू 58 जना रहेका थिए। यसैगरी कोलकाताबाट आज 71 जना पाकिङ हवाई अड्डामा उत्रिए भने यहाँबाट 70 यात्रीले कोलकाता प्रस्थान गरेका थिए। दक्षिण सिक्किमको नाम्चीमा आज सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सांस्कृतिक मामिला प्रकोष्ठको पहिलो समन्वय बैठक सम्पन्न भयो। यस अवसरमा क्षमता विकास बोर्डका सल्लाहकार सतीश चन्द्र राईले सभाध्यक्ष गरेका थिए भने नाम्ची सिङ्गिथाङ निर्वाचन क्षेत्रका क्षेत्र प्रभारी गणेश राईको विशेष उपस्थिति रहेको थियो। यसैगरी बैठकमा एसकेएम दक्षिण जिल्लास्तरीय समिति अध्यक्ष श्रीमती टेनी डोमा भोटिया, महासचिव एसजे लेप्चा, सांस्कृतिक समन्वयक रविन्द्र राई लगायत अन्य कार्यकारिणीहरूको उपस्थिति रहेको थियो। बैठक बस्नुको उद्देश्य ब्लक स्तरमा लुकेर बसेका प्रतिभाहरूलाई खोजी निकाल्ने सम्बन्धमा चर्चा गर्नु रहेको थियो। नव प्रतिभाहरूलाई खोजेर भविष्यमा आयोजन हुने कुनै पनि कार्यक्रममा पहिलो प्राथमिकता दिएर प्रतिभा दर्शाउने मञ्च प्रदान गर्ने बारे व्यापक रूपमा चर्चा गरिएको जनाइएको छ। दक्षिण सिक्किमको याङयाङ स्पोर्ट कमिटीद्वारा आयोजन गरिएको बीएलसी स्तरको ब्याडमिन्टन अनि चेस प्रतियोगिताको शुभारम्भ आजबाट भएको छ। याङयाङ उच्चतर माध्यमिक विद्यालयको प्रेक्षागृहमा आयोजन गरिएको यस प्रतियोगिताको उद्घाटनको अवसरमा सिक्किम चेस सङ्गठनका मुख्य सल्लाहकार तथा खनिज भूगर्भ विभागका सचिव भुवन प्रकाश प्रधान मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने यसरी नै कार्यक्रममा याङयाङकी महकुमा अधिकारी सुजता सुब्बा, सिक्किम चेस सङ्गठनका महासचिव महेन्द्र ढकाल, सडक तथा पुल विभाग याङयाङका अभियन्ता मुकेश जैरो, याङयाङ स्कुलका प्रधानाचार्य पुष्पराज ढुङ्गेल लगायत पञ्चायतगण अनि विद्यार्थीहरूको उपस्थिति रहेको थियो। याङयाङ क्षेत्रका प्रतिभा खेलाडीहरूमा अझ ऊर्जा थप्न साथै हौसला प्रदान गर्न यस प्रकारको कार्यक्रम आयोजना गरिएको बताइएको छ। जुम सालगारी निर्वाचन क्षेत्रको बैगुनेका अनुसूचित जातिका लाभार्थीहरूलाई आज जल भण्डार गर्न ट्याङ्की अनि पोलिपाइप वितरण गरियो। राज्य सरकारको सामाजिक न्याय एवं कल्याण विभागको आयोजनामा अनि क्षेत्र विधायक तथा सिम्फेडकी अध्यक्ष सुनिता गजमेरको निर्देशमा यो कार्यक्रम आयोजन गरिएको थियो। यस अवसरमा एसकेएम क्षेत्रस्तरीय समितिका अध्यक्ष खगेन्द्र राई, महासचिव महेश छेत्री, सीएलसी युवा समन्वयक जीवन खाती, पञ्चायत सीबी शङ्कर लगायत सम्बन्धित विभागका अधिकारीहरूद्वारा अनुसूचित जातिका लाभार्थीहरूलाई सहुलियत प्रदान गरिएको हो। समाचार पूरा भयो। पुनः भोलि अर्को समाचार लिएर उपस्थित रहनेछौँ।